उहाँको पेसै मुद्दा हालेर खाने हो। घर बेच्ने, छोराहरूलाई उचाल्ने, मुद्दा हाल्ने, 2 लाख 3 लाख 4 लाख 5 लाख लिने अनि जाने। यो सम्पूर्ण यहाँ टोलभरि सोध्नुहोस्, टोलभरि पेसा उहाँको त्यही नै हो।
बरु झुन्डेर मरिदिन्छु ल, खाली गर न, खाली गर्नुहोस्, म झुन्डेर मरिदिन्छु यहीँ नै, अहिले झुन्डेर मरिदिन्छु ल। त जे गर्नु समाधान भएन भने के म बुढो मान्छे कहाँ जाने?
त्यो समाधान
अदालत धाउँदा धाउँदा सर म धेरै पीडित भएर एक श्रीमान पनि गुमाएँ, छोरो पनि डिप्रेसनमा गएछ, यस्तै भयो कि।
उहाँ डन खोज्नुहुन्छ, डन पाल्नुहुन्छ, हिँड्नुहुन्छ, त्यो पक्षको हामी परिएन, हामी काम गरेर खाने दुःखको मान्छे परियो।
यो झुन्डलाई तयार भएको, त्यही भएर म मान्छे लागेको। मेरो सोल्टी मोरमा पनि घर छ, यो विनोद चौधरीको अगाडि मेरो घर छ, मलाई यहाँ बस्नु कुनै जरुरत छैन। सिधै अदालत पड्केर उहाँहरूले भन्नुभयो अब न्यायिक समितिमा नउठ, हामीलाई त सामानहरू छ, टाइम त दिनु पऱ्यो नि सर, परेन? जबरजस्ती गर्छौ भने अब गर, हामीलाई केही छैन होइन सर।
अहिले अन्तिम घडीमा आएर अनि म सर्न पऱ्यो, म सर्न ठाउँ छैन, म कहाँ सडक कहाँ गएर बस्ने
त्यो एउटा मानवताको हिसाबले त्यत्रो त समय पुर्यो भने
हिजोसम्म दिया हो नि त, त्यो कुर्ने पार्ट हाम्रो होइन, हामी त निर्णय फैसला कार्यान्वयन गरेर मात्रै आएको।
तपाईँहरूको नियममा अर्को गाह्रो के घरमा थपिदिनु पैसा, बुढा मान्छे कहाँ जान्छ? कतिमा किनेको कति छ यो मूल्याङ्कन गर्नु न, यो जग्गाको मूल्याङ्कन गरेर पैसा थपिदिनु पर्दैन, बुढो मान्छे त्यतिकै पठाउने।
25 लाख डिपोजिट हुँदा हुँदा पनि लिलाम गरिदियो क्या, कति अत्याचार यस्तो पाउँछ सर।
तर पटक पटक एउटा कानुन सम्मत सुन्नुहोस् है, कानुन सम्मत रूपमा जो अहिले अब पीडित बन्न आएको छ, पीडित किन भयो भने उसले यो कुनै निकायबाट यो कुरा सरकारले उसले पनि त आफ्नो सम्पत्ति लगाएको होला, अनि उसले 6 वर्ष भएर खाली नभएको भन्नुहोस् त।
तपाईँहरूभन्दा पीडित त ऊ छ त।
दर्शकवृन्द, काठमाडौँको कलङ्कीमा अचम्मकै घटना भएको छ। आफ्नै घरमा बस्न नपाएको भन्दै एउटा परिवारले काठमाडौँ महानगरपालिका अथवा बालेन शाहलाई गुहारेको छ। बैंकले लिलामी गरेको घर 2.5 करोडमा किनेको 6 वर्ष भइसक्दा पनि घरमा बस्न नदिई गुन्डा लगाएको र मुद्दा मामिला गरेर दुःख दिएको भन्दै उहाँहरू न्याय खोज्दै महानगर पुग्नु भएको छ। 6 वर्षसम्म कसैले खाली गर्न नसकेको घर काठमाडौँ महानगर प्रहरीले आज खाली गर्दैछ। पीडामा भएको परिवारलाई न्याय दिँदैछ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलको काम तपाईलाई कस्तो लाग्छ? कमेन्टमा आफ्नो विचार राख्नुहोला।
मलाई के थाहा हुन्छ भने नि,
तपाईँले हामी सम्झाउनु के पत्र हेरेर थाहा हुन्छ नि त।
यो पेपर जे हो जे हो लेखेर आएको छ त्यही मात्रै थाहा हुन्छ।
तपाईँले यो कुरा यस्तो कुरा मलाई त म देशबाट निकालिदिन्छु मेरो यो जुन कुरामा तपाईँले के गर्नुहुन्छ?
ठोका ढोकेर खाने तिमी जहीँ बनाएर
मसित कुनै सरोकार छैन।
अहिले सरोकार छैन भन्ने कहिले उसलाई 50 लाख दिन्छु, उसलाई 15 लाख दिन्छु
उसैलाई भन्न जाने, मसित होइन, कोसित हो?
को छ?
प्रमाण बिना कुरो बोल्न पाइन्छ मिडियामा? मसित कुनै सरोकार छैन, म चिन्दिनँ है। म बाहुनको छोरो, उहाँ यहाँको छोरो, म के हो चिन्दिनँ। मैले आफ्नो पैसा हालेर भिरकुटी कार्कीसित मैले किनेको सम्पत्ति किन्ने व्यक्ति म, लाल पूर्जा हाल बकाइदा साथ मेरो मिसेस नाममा छ। यो विषय मलाई केही थाहा छैन, म यसको अभिज्ञ छु, मलाई थाहा छैन। उहाँले को को उठाउनुहुन्छ, को को ल्याउनुहुन्छ उहाँलाई नै थाहा छ, उहाँसित सोध्नुहोस्, भगवान् जाने। म चाहिँ
तपाईँको कुरा आयो पीडित, उहाँले भन्नुहुन्छ म पीडित, तपाईँले भन्नुहुन्छ तपाईँ पीडित, वास्तविक पीडित को हो?
वास्तविक पीडित म हो। यो घर लिलामी भयो, लिलामी भएपछि भिरकुटी कार्कीले लिलाम सकार्नु भयो, भिरकुटी कार्कीले लिलाम भइसकेपछि उहाँसित मैले किनेको हो मालपोतबाट। मालपोत किनेपछि म घर बनाउँछु भन्दा मुद्दा हाल्नुभयो, गुन्डा ल्याउनु भयो, हरेक गर्ने कालीमाटी चौकीमा रिपोर्ट छ, गुन्डा ल्याउनु भयो 4-5 जना, मेरो सम्पत्ति भन्नुभयो, हरेक ल्याउनु भयो। अहिलेको मान्छेहरू को को छन् उठाउनु भयो। तर मैले आफू डटेर, भगवान् सत्य कहिले डट्दैन, मैले आफ्नो घर बनाए बसेँ। अहिले पनि मलाई मुद्दा हालेको छ अदालतमा, यथावत भिरकुटी कार्कीले मेरो मुद्दा छ, तर सबै ठाउँमा हामीले जितेको छौँ। दुःख दिने भन्दा काम केही पनि छैन। उहाँ डन खोज्नुहुन्छ, डन पाल्नुहुन्छ, हिँड्नुहुन्छ, त्यो पक्षको हामी परिएन, हामी काम गरेर खाने दुःखको मान्छे परियो।
होइन, म जान्न भनेको छु।
मैले भनेको हो त्यो टाइम भनेको टाइम माग्ने भनेको महानगरको न्यायिक समितिको टोलीले तपाईँलाई टाइम दियो भने टाइम दिन मिल्ने रहेछ भने टाइम दिनु होला, नदिने भए तपाईँहरूको सामान सार्नलाई हामी पनि सहयोग भन्ने हो।
ठिक छ, होइन त्यो
3 चोटि डोर आइसकेको छ, यस्तै गरेर
होइन अदालतले यो खाली गर्नु भन्दाखेरि पनि उहाँहरूले बारम्बार मुद्दा हालेर दुःख दिनुभयो।
खाली हजुर हजुर दुःख दिनुभएको छ, पटक पटक धेरै पटक दुःख पाएँ सर। अब म त धनगढीको बासिन्दा हुँ, श्रीमान पनि बित्नु भएको छ। अब यो अन्तिम यही अब उहाँलाई तनाव भयो, लिएँ भनेर गल्ती भयो जस्तो गर्नुभयो भने अब हामी पनि टेन्सन दियौँ घरमा, यस्तो किन लिनुभयो, घर बस्न पाइएन, यस्तै कारणले झगडा भयो सर।
घर झगडै हुन्थ्यो यसै कारणले,
अनि कोभिडमा पनि त्यही बहाना भइहाल्यो, उहाँलाई अलि अट्याक पनि त्यस्तै भएको थियो कोभिडले। अनि अब हामीले पनि तनाव दियौँ भनौँ न, यस्तो घर नलिनु पर्थ्यो, बस्न पाएनौँ, दुःख पायौँ भन्ने, त्यही भएर एकदम पीडित भएको सर म एकदम। हजुर
अब यो घर खाली गर्ने आदेश आए पनि खाली नगरेको, फेरि मुद्दा लाउने कुराहरू आइरहेको छ, के हो खासमा मुद्दा?
उहाँको पेसै त्यही हो। उहाँले यो टोलभरि सुन्नुहोस्, यो टोलभरि बनाएको उहाँ धेरै धनी मान्छे हो।
डाँडापाखा उहाँको भयो मान्छे हो। मुद्दा नहालेर न पैसा नलिएको भने एकजना मान्छे भेट्नु भयो भने मेरो उहाँहरू थुकिदिनु होला।
सबैलाई मुद्दा हाल्नुहुन्छ उहाँले।
सबैलाई मुद्दा हाले खाने, जिल्ला अदालत र उहाँ यतावत छ। उहाँको पेसै मुद्दा हालेर खाने हो। घर बेच्ने, छोराहरूलाई उचाल्ने, मुद्दा हाल्ने, 2 लाख 3 लाख 4 लाख 5 लाख लिने अनि जाने। यो सम्पूर्ण यहाँ टोलभरि सोध्नुहोस्, टोलभरि पेसा उहाँको त्यही नै हो।
के प्रमाण दिने तिमीले?
ऊ घरपेटले भने होला, मुखले बोले
बा कति झिक्नु भएको थियो ब्याङ्कबाट चाहिँ? कति पैसा झिक्नु भएको थियो?
ब्याङ्कबाट 2 करोड 40 लाख निकालेको, यो यही घर बनाउनुलाई एउटा मेरो बिजनेस छ त्यसको लागि।
के को लागि झिक्नु भएको थियो? किन नतिर्नु भएको थियो?
अनि गर्दा गर्दा 1 करोड 37 लाख बाँकी थियो ब्याङ्कमा तिर्न बाँकी लास्टमा। त्यहाँबाट म 2 वर्ष जति यो बिरामी भएर म केही गर्न नसकेपछि यही भीम रिजाललाई म ब्याङ्कमा पठाएको। सत्य बोल्नुहोस्, नचाहिने नबोल्नुहोस्। उसले गएर त्यहाँ गएर सबै म मिलाउँछु, बुवा तपाईँ बसिरहनुहोस्,
हो पठाएको
उहाँले पैसा झिकिदिनु भएको होला नि त, प्रोसेस गरेर
गर्नु परेन। होइन होइन, पैसा उहाँले झिकाल्दै होइन,
सहयोग गर्नुभएको
सहयोग गर्नुभएको होला नि त पैसा झिक्नलाई।
उहाँले झिके, उहाँको झिके, मैले झिकेको पैसा।
भनेको अब बाले के गर्ने त? अब त घर त खाली गर्नुपर्ने अवस्था आयो, मुद्दा नै लडिराख्ने 3 पुस्ता,
खाली गर्ने बरु झुन्डेर मरिदिन्छु ल, खाली गर न, खाली गर्नुहोस्, म झुन्डेर मरिदिन्छु यहीँ नै, अहिले झुन्डेर मरिदिन्छु ल त।
त्यो समाधान हो त बा?
जे गर्नु समाधान भएन भने के म बुढो मान्छे कहाँ जाने?
अन्त्यमा यो सर लमसम 3 भन्दा माथि नै हो सर।
कति करोडमा किन्नु भएको थियो घर त्यो? 3 भन्दा माथि।
सबै खर्च त अहिलेसम्मको सर मैले खर्च जोड्दा त कहाँ पुगिसक्यो अहिले।
कति खर्च गर्नु?
ए वकिल अदालत आउँदा जाँदा धनगढीदेखि आउँछु, 15,000 एकजनाको खर्च हुन्छ, आउनु पऱ्यो बस्नु पऱ्यो। अब महिना महिना मुद्दाको तारिक हुन्छ, हप्ता हप्ता तारिक हो। त्यही भएर सर अनि अहिले एकदमै पीडित भएको छु। अब न्याय पाउनु पऱ्यो, अरू केही छैन मेरो भनाइ। अब यो घरमा बस्न पाउनु पऱ्यो, न्याय पाउनु। उहाँहरूलाई पनि दुःख दिन खोजेँ, धेरैचोटि टाइम दिएको, अब न्याय नै अब छ हजुर।
पहिला सल्लाह गर्न आउँदा के भन्नुहुन्थ्यो यहाँ जो बसिराख्नु भएको छ
उहाँहरूले मान्नु भएन सर। अहिले पहिला सुरुमा हुँदाखेरि त बरु तपाईँहरूलाई पनि केही गर्ला राम्रोसँग सरिदिनुहोस् भनेको थियौँ नै, उहाँले अदालतकै ऊ जान खोज्नुभयो कि सर, हामीलाई नटेरिकन। अब दुःखै दिने नियत, अदालतै जाने, अदालत, अनि अदालत गएपछि उहाँसँग ढोग्ने कुरा त भएन नि त।
मुद्दा हुँदा हुँदा तपाईँहरूले लिनुभयो अरे, फकाइ फकाइ लिनुभयो भन्ने कुराहरू गर्नुभएको छ उहाँले।
मुद्दामाथि होइन, मालपोतले पास गर्छ नेपाल सरकारले, मुद्दा भए चिज नेपाल सरकारले पास गर्छ, कहिले कहिले दिन्छ गएर हेर्नुहोस्। छर्लङ्ग दुधको दुध पानी पानी छ, उहाँको होइन। उहाँले अर्काको खानी नतिर्ने, ब्याङ्कले नतिरो लिलामी भयो। त्यहाँमाथि मैले तपाईँलाई हेर्नुहोस् सहयोग गरेर यस्तो हुन्छ, यस्तो घटना घट्ला, तपाईँ सेफ बस्नुहोस्, कपाल फुल्या बुढो मान्छे इमान्दार हिँड्नुहोस् भनेको उहाँ डन मात्र लिएर हिँड्नुहुन्छ। डनको पछि हामी हिँड्न सक्दैनौँ, हामी काम खाने मान्छे, कामको पेसामै हुन्छौँ। तर अहिले मलाई यति दुःख दिएर मेरो कति घर, मेरो ढलानको दिनमा आएर मेरो घर रोकिया छ, प्रमाण मसित छ। ढलान गर्दा गर्दै आएर घर रोक्नुभयो, अदालतमा ल्याउनु भयो, गुन्डा ल्याउनु भयो, सबै उहाँले भएको जति केही पनि बाँकी राख्नु भएन। कालीमाटी चौकीमा रिपोर्ट त तपाईँको 10 चोटि पुग्यो होला कालीमाटी चौकी।
भनेको यो केसमा तपाईँ लिलामी पछि जोडिनु भएको,
लिलामी पछि जोडिएको म,
जोडिएको?
अनि 15-20 लाख रुपियाँ दिन्छु भन्नुभएछ बुवालाई, किन दिन्छु भन्नुभएछ तपाईँले?
लिलामी पछि मैले भनेको छैन, थाहा छैन मलाई, प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्,
भनिदिनु अघि रेकर्ड गर्छ भन्दै हुनु।
रानीले भनिरहेको छ नि, 56 20 लाख दिन्छु भनेको थियो।
प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्।
प्रमाण के दिने मैले?
बाले त्यत्रो
मेरो कहीँ घर छैन, कहीँ केही छैन, छोरा सबै बाहिर छ, अरू कोही पनि छैन, यो एउटा यहीँ छ, तर छैन अरू केही घर छैन, जग्गा जमिन कोही घर छैन।
छोराछोरी कता छन् तपाईँको अहिले? बाहिर भने विदेशमा। अर्को घर छ कि छैन तपाईँको? छोराछोरीसँग सल्लाह भएको छ कि छैन यो विषयमा? के भन्नुहुन्छ?
छोराछोरी भेट्दैन, तिनजना त भेट्दै भेट्दैन, एउटा छ।
तर ब्याङ्कको पैसा झिकेपछि त तिर्नुपर्छ नि त बा।
तिर्नुपर्छ, मैले तिर्छु भनेर त 25 लाख जमा गरेको
समय एउटा समय सीमा
लिलामी भएर अर्कोले
ब्याङ्कमा।
हुन्छ,
किनिसक्यो बा, अब
अहिले
लिलामी भइसके पछाडि।
अरूलाई किन्ने मान्छेलाई पनि दुःख भएछ नि त।
लिलामभन्दा पहिल्यै 25 लाख जम्मा गरेको, म लिना रकम तिर्छु भनेर जम्मा गरिदिएको। मैले पछि पैसा फेरि जग्गा त अन्त्य गयो नि।
तर अब यहाँ किनिसकेको मान्छे त 6 वर्षदेखि घर खाली गर्नु पर्यो भन्दै अदालतमा गएको भन्दै हुनुहुन्छ।
अनि त्यो त थाहा पाउँदा पाउँदा सँगै बसेर उसले थाहा पाउँदा पाउँदा किनेको, त्यसले म लड्छु यो बुढोसँग, म गर्छु भने हिम्मतले गरेको उसले।
घरको यो तनावले गर्दा घरको पारिवारिक वातावरण नै बिग्रियो क्या सर। अब म त यस्तै पीडित भएर अनि यस्तो हजुरहरूले अरू केही न, अब मैले त अब न्याय पाउनु पऱ्यो भन्ने हो, अब केही छैन। अब नेपाल सरकारको अधीनमा भएर लिएको, आफूले इलिगल काम पनि गरेको छैन होइन सर। अब कसैको त्यो पैसा पनि त आखिर त्यो लोन नतिर्दा कसैको पैसा जम्मा पैसा त हो नि होइन सर त्यो। त्यही भएर अब सबैजनाले यसै गरी कब्जै गरेर बस्यो भने त अरू व्यक्तिको त पैसा डुब्छ नि त, डुब्दैन होइन सर।
आफ्नैले पालेर आफैको बसेको आफ्नै घरमा राखिराखेको मान्छे यो पछि पछि मेरै घर खाइदियो। म
मसित उहाँले मसित पैसा लिएर मलाई यहाँ मसित 5 लाख 7 लाख रुपियाँ पैसा लिएर मलाई दुईवटा यसमा बस्नुहोस् भनेर लिएको पैसा लिएर खाएन।
3 लाख रुपियाँ दिएर बढी नभन 4,50,000 लिएर 3 लाख रुपियाँ बुझाए, अनि 3,50,000 3 लाख नगद 1.5 लाख रुपियाँ म दिनै दिएन, त्यो नदिकन खाइदिएँ।
कति कति त्यहाँ पैसा लिएर भएन, पैसा लिएर मसित पैसा लिएर मलाई बस्नुहोस् भनेर मेरो पैसा फिर्ता नलिएर मैले केस गरेर पैसा फिर्ता लिएको मैले।
3 करोडमा किनेको 6 करोड खर्चको भयो भन्नुहुन्छ।
त्यो पीडा त सर। अहिले सुन, हजुर सुनकै सुन्नु न सर, उति बेला कति हजार थियो, 50,000 पनि थिएन, अहिले 1.5 लाख भयो। अहिले त्यही मूल्यमा बरु सुन किनेको भए नि कति धेरै हुन्थ्यो होला होइन। अब उति बेलाको मूल्य अहिलेको मूल्य त एकै हुँदैन नि त, फरक हुन्छ नि त। त्यही भएर म त अझ उहाँको चाहिने जति सबै सामान लैजानु, मलाई केही चाहिएन। उहाँले आफ्नो यो सामान म लान्छु भनेर उठाउनु भयो भने मलाई कुनै पनि रोक्दैन कि।
जबरजस्ती गर्ने हो भने गर्नु, हामीले भनेको खोजेको के भने ठिक छ, यहाँ धेरै म पनि आफू बसिरहेको छु होइन।
होइन, यस्तो जबरजस्ती होइन, होइन, सुन्नु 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 सुन्नु, जबरजस्त होइन, कानुनको परिधिमा टेकेर कानुनले जे भनेको छ त्यही गर्न।